ओए ओए मार्छ क्या मा भोलि मा तल झार्दिनँ म, मारौला ल यो रन्डी।
हामी फाइनल्ली आज घर जाँदैछु होइन। दुई हप्ता भयो घर नगएको। आया बाइक घुमाउन लास्ट गाह्रो छ गाइज यार। लु फाइनल्ली अब निस्किने छौँ। दुई हप्ता भयो घर नगएको। र जाऊँ है त। बसन्ती ऐ है अलि यस्तो पर्फेक्ट। अब सर ल बिहान यहीँ छिरेको थियौँ, अब निस्क्यौँ यहाँबाट टक्क कलैयाको त्यो चाहिँ यहाँबाट अब बिहान आएको बाटोबाट सर्लक्क हुँदै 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 हामी हेटौँडासम्म पुग्ने छ है त। ल गाइज यस्तो छ यो चाहिँ कलैया बजार चाहिँ होइन। बिहान नि यही बाटो आओ भन्नै नपर्ला, अहिले पनि अब यही बाटो हो जाने हामी। त्यो चाहिँ अलिअलि अब नापी कार्यालयहरू सबै यहीँ भएको कारणले अलिअलि छ त्यहाँ चाहिँ होइन। अब यस्तै छ गाइज, के गर्ने अब हेटौँडा जानु छ, आज हेटौँडा जान्छु। दुई हप्ता भयो घर गएको थिइनँ होइन। अनि फाइनल्ली बिहानको भिडियो चाहिँ मैले पोस्ट गरिसकेको छु, तपाईँहरूलाई थाहा छ, म फेरि एडिट गर्दिनँ, हल्का त्यसलाई यसो मिलाएर अलिकति टाइम छोटो बनाएर पोस्ट गरेको छु। तपाईँहरूलाई थाहा छ, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन। अब बिस्तारै बिस्तारै सुरु गर्दैछु होइन। अब यहाँ मेहनत नगरिकन त कहाँ हुन्छ र, म नि मेहनत गर्नेछु, तपाईँहरू पनि साथ सहयोग दिनु होला होइन। यस्तै छ अब बिहानको जति भिड त अलि नहोला, सो तैपनि अब गर्मी छ गाइज, यति गर्मी छ नि। तपाईँहरूकोतिर के छ कमेन्ट गर्नु ल। यहाँ कलैयामा त गर्मी छ हो, धेरै धेरै नै गर्मी छ। म जान चाहिँ बिहानकै बाटो छिरेर जान्छु ल, चाँडो भन्दा नि सजिलो जस्तो लाग्छ। हेर्नु न यहाँ साइकल बुटुङ है सबले चलाएको छ, यहाँ कसैलाई केही मतलबै हुँदैन, न लाइट छ न केही छ न हेलमेट छ होइन। आफ्नो आफ्नो बाटोमा रन रन भएर अलमोस्ट देखिहाल्नु भयो। अब के भन्ने, अब के भन्ने, अब लाइट त्यत्रो बाल्दा पनि यहाँको मान्छेहरूलाई मतलबै हुँदैन यार। न के न के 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 तराई भने तराई हो गाइस, चलाउनुलाई त बाइकलाई त्यस्तो इन्जिनलाई मार पनि पर्दैन, तराईको बाटो छ। हर्न बजाउने घुसिदिने सक्यो, अब केही छैन। हाम्रो अङ्कलजीले स्लो गर्नुभयो, नत्र यहाँ त सिक्ने मान्छेहरू नै गर्छ यहाँ। फेरि त्यही अफरोड गुरुङ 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 साह्रो धुलो। यता भित्रबाट गयो भने हुन्थ्यो गल्लीबाट, म चाहिँ त्यता हिलो भएको बेला कहिलेकाहीँ यो गल्लीबाट जान्छु होइन, आज चाहिँ गएन। सो अब यहाँबाट बुटुटुटुटुटु अफरोड गाइज, अफरोड बुम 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 यसो बुम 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 साह्रो। ओ my God, ए बिहानकै अफरोड हुँदै हो, तपाईँहरूलाई थाहा छँदैछ। अब यो विषय त्यो त कति वर्ष भइसक्यो रे साथी हो, बनेकै छैन भन्छ कति वर्षदेखि। के गर्न खोज्या हो अब नेपाल सरकार हो, बनाउला नि एक न एक दिन। ए सर एक दिन पक्कै बन्नेछ भनेर बस्यो। ओ my God, oh my God, ओ बा ओ बा, ए अङ्कल, ए अङ्कल, ए यहाँ त बाइक छिर्छ भनेदेखि छिराउने हो गाइज, रोकिने बस्ने मेरो साइड तेरो साइड भन्ने नै हुँदैन। छिर्छ भने छिराउने। म अहिलेको हाइवे चाहिँ देखाउँदिनँ गाइज, जानेमा अब धेरै नगरौँ बाटोमा होइन। सर र म पिलुवाबाट उता देखाउँछु, पिलुवासम्म देखाउँदिनँ है त। अब यो रोड चाहिँ अलिकति कति नजर तिम्रो झुकाएरै हेर बरु नहेरेको भन्दा। अब हेटौँडामा भेट्नुपर्छ गाइस, आउँदैछु। तर के गर्ने, स्यालेरी आएको भए झन् मजा आउँथ्यो केटाहरूलाई भेट्नलाई, स्यालेरी आएको छैन। क्या करूँ हाय, कभी कभी ऐसा होता है, अब तो मेरा दिल जागे न सोता है। बाबा बाबा बाप रे बाप रे बाप रे बाप रे। ल अपलोड सकियो, फेरि बिहानको भेट्छु। बाटो झन् जस्तो आएको त्यस्तै जानुपर्छ पिलुवासम्म। अहिले काङ्ग्रेस झन्डा जस्तो लागेको थियो गाइस, ठुलै नेता होलान् भन्ने आशा गर्दै अहिलेलाई अलिकति छुट्यौँ है त गाइस, एकैछिन हामी। फाइनल्ली गाइस फेरि पिलुवा आइसकेको छु। अब म चाहिँ यहाँबाट राइट लाग्यो भने बिहानकै निजगढ पुग्छु, होइन भने म लेफ्ट लाग्छु, अब हेटौँडा जान्छु, किनभने आज मलाई हेटौँडा जानु छ, त्यही भएर चाँडो निस्केको आज। तपाईँहरूलाई थाहा छँदैछ यो कुरा। ल हेर, भर्खर दुध बेचेर आयो अन्डे। यहाँबाट फेरि म पिलुवा आइसकेँ। यहाँबाट कति 45 किलोमिटर समथिङ जति छ हेटौँडा होइन गाइस, मलाई एक घन्टा जति लाग्छ। तपाईँहरूलाई थाहा छ मैले क्यामेरा अफ गरेको थिएँ, मभन्दा अगाडि एउटा बाइक क्र्यास भएको हो भने यो टर्निङमा गिटी गिटी थियो, अनि लड्नु भयो त सायद उहाँहरूको हस्बेन्ड वाइफ हुनुहुन्थ्यो होइन। अनि फेरि उठाएर अब फेरि क्यामेरा अन गरेर भिडियो बनाउँ भने आज आफ्नो खाइरहेको जस्तो हुन्छ होइन, अनि नबनाएँ, अनि ठिकै नखाने, अनि बाइक उठाइदिएँ, उहाँहरूले चाहिँ डबल नखाने, त्यस्तो धेरै त होइन। अब हल्का हल्का पिचमा त हातमा घाउ त लागिहाल्छ, लागेको छ, तर धेरै साह्रो भएको छैन होइन। अगाडि चोकबाट चाहिँ म लेफ्ट लाग्छु हेटौँडाको लागि। सायद आज कुरा मिल्यो भने सिरालैलाई भेट्छु, भेट्छु। अब हेरौँ के हुन्छ, अब हेरौँ। कुरा चाहिँ गरेको थिएँ नत्र भने काठमाडौँमा पनि निस्किन्छु। बिस्तारै भनेर अब काठमाडौँमा कुरा गरेको हाल्यो भने कति छ त हेटौँडा? फाइनल्ली हेर्नु त 41 किलोमिटर है हेटौँडा। अब यहाँबाट लेफ्ट 41 किलोमिटर छ है हेटौँडा। खतम भएछ गाइस चेकिङ यहाँनिर। है त गाइस, पत्लैयाको अफरोड कटेर हामी फेरि सुरु गऱ्यौँ हाम्रो यात्रा जारी। यात्रा जारी हो। यहाँबाट राइट साइड हामीलाई यता गयो भने चाहिँ गाइस है, फेरि यता गयो भने चाहिँ सिमरा पुग्छ है, सिमरा हुँदै वीरगन्ज जाने हो। अब हामी चाहिँ यता जाने हो।
सरर ब्रेक मारि हेटौँडातिर लाग्यो, सरर मोडा काटी हेटौँडातिर लाग्यो, सबै कुरा छाडियो। अब यहाँ हामी जय पटलैया पटलैया चिनी I think हाम्रो बाइक बाटो। अनि तपाईँहरूलाई सुझाव है गाइज, अमलेशगञ्जबाट यता र पटलैयाको यो बिचको जुन जङ्गल छ नि, यो जङ्गलमा चाहिँ बाइक नकुदाउनु थियो, किनभने यहाँनिर कोही ठाउँमा पिच राम्रो छ, कोही ठाउँमा उबड खाबड लास्टै बिग्रेको पिच है। फेरि तपाईँहरूले धेरै दुःख पाउँछ नि फेरि यस्तो यो यहाँ यो बाटोमा कुदायो भने यदि थाहा नहुनेहरूले लेन चेन्ज गर्दा सानो बाटो छ होइन, यस्तो उबड खाबड छ नि, यो कुरै छोडिदिनु के होइन। थाहा छ भने त ठिक छ, कुदाउनु आफ्नो इच्छा हो, अब सकेसम्म नकुदाउनु गरेको राम्रो होइन, बाइक सेफ चलाएको ठिक हुन्छ। तर यदि होइन भनेदेखि अब होइन कुदाउँछु भन्नेहरूले फरक पर्दैन, तर यदि थाहा गरेर उनीहरूले नकुदाउनु त होइन, तर त्यति साह्रो त कुदाउनु होइन। यस्तो अब उबड खाबड उबड खाबड मिलन क्याम्पस चलाउनु यता उता उता होइन, सक्छ केही नगर्नु। यो चाहिँ तपाईँ सबै सजेसन केटाहरूले आइज आइज मार्ला नि त गरेर के फाइदा गोप्रोको अझै स्ट्यान्डको है चाहिँ यो अमलेशगञ्जबाट पटलैयासम्मको बाटोमा बाइक कुदाउँदाखेरि यस्तो ख्याल राख्नु होला होइन, सबैजनाको लागि। बाटो यस्तो उबड खाबड, यस्तो उबड खाबड छ नि, यो कुरा छोडिदिनु के कस्तो उबड खाबड छ भन्ने। देख्दा त स्ट्रेट छ होइन, अनि हुन त धेरै ठाउँमा बनाइसकेको छ, तैपनि यस्तो ठाउँ ठाउँमा चाहिँ लास्टै उबड खाबड। सो एकछिन ढिला भयो गाइस। हेलो गाइस, हामी चाहिँ 3 नम्बर पुल आयो, यहाँको सेकुवा फेमस। तर मसँग टाइम छैन अहिले खाने, पैसो भन्दा पनि टाइम भन्दा नि पैसो नै छैन होइन, पैसो भन्दा पनि टाइम छैन। तर यहाँ होइन, म तपाईँहरूलाई एक दिन टक्कै यहाँको खाजा सेट देखाउँछु त, सेकुवा सट्ट लाएर चाहिँ सेकुवाको लागि चाहिँ होइन मेठो फेमस छ हाम्रो 3 नम्बर पुल भन्छ यसलाई होइन। होइन टक्क लाएर चाहिँ मिठो सेकुवा पाउँछ कि यहाँ चाहिँ सोल्टी सब सेकुवाको लागि होइन, यो चाहिँ टक्क लागिरहेको कि। अब सेकुवा खाने दिन पनि आउँछ एक दिन, not bad होइन, टाइम सबको आउँछ होइन। अब एकछिन हामी 3 नम्बर पुलबाट लाग्यौँ। ए बिदाई, ए ल ब्याक टु ब्याक बिग रहेछ। अब हामी लाग्यौँ कि चुरेको उकालोतर्फ, यता चाहिँ उकालो, ऊ जाँदा नि कालो आउँदा नि कालो, लाग्यो उकालो। एक मारिदिएको नि त आर्य अस्ति नि आरएस धमाका यो गाडी गइरहेको थियो काका। हामी चुरेको उकालो लाग्यौँ, चुरियामाई कि जय जय चुरियामाई कि। अब हामी चाहिँ फाइनल्ली चुरेको उकालो सक्यो सक्यो है। अब लास्ट लास्ट हो, बबुवा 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 ओए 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 यहाँबाट अब सक्यो हामी चाहिँ अब ओह्रालो लाग्छौँ है त। यहाँ चुरेको।
गेट कर रहा हेटौडा सब लाइन बाई लाइन। अब सुरु भयो हाम्रो ओह्रालोको यात्रा। यात्रा हल्का यता स्पिड बढाइदियो। ओ my God, हे प्रभु, हे प्रभु, हे जगन्नाथ प्रेमानन्दी, ये क्या हुआ? अब सुरु भयो हामी। अब ओए ओए मार्छ क्या मा भोलि मा तल झार्दिनँ म, मारौला। ल यो रन्डीको छोराहरू यो खाँदै यस्तो मार्नेहरूलाई अनि देख्यो नि, अनि मुख नछाडो भने नि मुख छाड्न मन लाग्छ कि मलाई। अनि म यो मुला कुनै कुनै बाइकर्स कुदेको देख्दा होइन, बाइकमा मान्छे कुदेको देख्दा म चाहिँ के लाग्छ भने होइन, देशमा म चाहिँ प्रधानमन्त्रीको काम भइरहेको छैन होइन, यिनीहरूले म चाहिँ त्योभन्दा धेरै ठुलो काम गर्ने जस्तो बुझ्छ के साला। यिनीहरूले त्यसरी नकुदाएको भए, यिनीहरूले त्यसरी ओभरटेक नगर्ने हो भने म चाहिँ के अरे यो मुला कोही पनि ऊ नहुने जस्तो के, यिनीहरू त्यस्तो कुदाउँछ यार, त्यस्तो ओभरटेक गर्छ के हो। यहाँ अब एउटा आयो अर्को ठिक छ, त्यो त रोक्या जस्तो छ होइन, होइन अर्को आइरहेछ, अब अर्को आउँछ होइन। अनि यो रन्डीको छोराहरूलाई के भन्नु हो ल, म त हट्दिनँ म चाहिँ रोडबाट। कति हतार हुन्छ हो कति। कुनै कुनाले त फुलै च्याप्या हुन्छ कि म यो सुवानी कहिले जानु ला हुन्छ, म थाहा नै हुँदैन त यार। त्योभन्दा डेन्जर कुदाउँछ नि त ओए। अब कहिले गएको सुवानी त के फिर्ता ल्याउँछ ओए, म चाहिँ भ्याउने जस्तो गरी कुदाएको जान द्याउन मुला। अब अर्को लैसकेपछि त म पनि तन्काउँदैछु घाँटी त। यो रन्डीको छोरालाई नि कति हतार भएको भनेर होला आफूले भने जस्तै। मुख छान्नुहुन्न हामी सभ्य नागरिक। आमा मुलालाई कति गाह्रो भयो होला। आइपुग्यौँ सरर बेगमारी फेरि को सहायो जाउँदैन। चौकी आइपुग्नु लाग्यो गाइस। अस्ति कन्ट्रोभर्सी चलाएको थियो नि त यहाँको होइन, एउटा के लाइसेन्स मान्छेलाई चिट काट्यो कि के भनेर हाम्रो एउटा केस यहाँको नै आएको थियो नि त होइन त, रातमाटी चौकीमा। ए गाइस है, रातमाटी चौकीमा लाइसेन्स भएको मान्छेलाई केही चिट काट्यो भन्ने सुनेको थिएँ। खोइ हेरौँ अब हामीलाई के गर्छन्, चेकिङ हुन्छ कि हुँदैन, चिट काट्छन् काट्दैनन् त्यो थाहा छैन है। अब ए यहाँ त सिसी क्यामेरा फिट रहेछ जस्तो लाइट साइट सिसी क्यामेरा फिट हुने काम भएर ल ल ठिक छ, यो चाहिँ राम्रो काम हो, यसलाई नराम्रो भन्न मिल्दैन, ल। सरी गाइस, सरी सरी मैले क्या। ल ए रातमाटी गाइस यहाँ हेर्नु ल, यहाँ पल्सर 150 मान्छेको आइ कस्तो बबाल बनाएको छ ल हेर्नु, एक दोसा हालेर होइन पुरै के अब क्या मजाको छ। आइ कर्रा आयो गाइस, कर्रा। ए अस्ति पल्टेको के ट्रक पल्टेको होइन त्यता हो जस्तै लाग्यो मलाई, ट्रक पल्टेको जस्तो लाग्छ। अब त्यहाँबाट डाकु फाइनल्ली मेरो हेटौडा आइपुग्यो। हेटौडा हेटौडा यही हो गाइस, अस्ति ट्रक पल्टेको कर्रा खोलामा होइन, ट्रक तल झरेको जस्तो लाग्यो यहाँ। यदि म गलत छैन भने चाहिँ यतैतिर कतातिर हो, यता हो कि उतानिर हो, माथिबाट झरेको खोइ झरेको जस्तो लाग्यो के चाहिँ कर्रामै हो। बाइकको कुरा मिल्दै हुन्छ गाइस यार, सबले प्रार्थना गर्नु यार, बाइकको कुरा मिल्दै हुन्छ।
फरेस्टी। हेटौँडाको पपुलर ठाउँ फरेस्टी आयो गाइस, फरेस्टी। अब यो फरेस्टी भनेपछि कसैलाई केही भन्नै पर्दैन क्या, मान्छेहरू आफै बुझ्छ। हेटौँडा फरेस्टी ओन्ली सबैले पुग्ने ठाउँ यो चाहिँ फरेस्टी। अब यहाँबाट हेर्नुपर्छ हेटौँडा रिकन्डिसन होइन त, हेटौँडा रिकन्डिसन। हेटौँडा आइपुग्यो गाइस, यामा सोरुम, टिभीएस सोरुम, टिभीएस पनि एक्सचेन्ज अफर चलाएको क्यारे होइन, आइपुग्यो। अब यतै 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 यहाँ पर है, कभी कभी यता यता है। अब तो मेरा भी जागे लगता है। हेटौँडा रिकन्डिसन, I think कता छ त, कता छ त, कता छ त नारायण दाईको रिकन्डिसन यता त होइन, चौधरी हो, हेटौँडा रिकन्डिसन, हेटौँडा रिकन्डिसन।